एकछिन एकछिन नवीन भाइ, तपाईँले होइन तपाईँको श्रीमती र छोरा लिन आउनुभयो, तर त्यो केटीको पक्षमा तपाईँ किन लागिराख्नु भएको छ?
बच्चा रुवाई रुवाई प्रमाण शुद्ध यहाँनिर पठाएको छ, मेरो 1.5 वर्षको बच्चा छ भनेर।
म निकाल्न सक्दिनँ भनेर किन भन्नुभएको छ?
अब कन्ट्याक्ट भएको त्यही दिन मात्र कन्ट्याक्ट भएको हो नि त सर। होटल होइन, मेरो फोन राखेको थियो, उसले के के पल्टाएर हेऱ्यो, मेरो आइडीहरू सबै पल्टाएर हेऱ्यो।
भाइ तपाईँ झुट बोल्नुहुन्छ?
नवीन भाइ, नवीन भाइ,
भेटमा त्यति साह्रो गर्ने अधिकार त्यो केटीलाई छ छैन नि।
त्यो त मैले सिकाएर बोलेको होइन, मैले उयो गरेर
यति भन्नु त
तपाईँले ठुलो रहस्य छ, तपाईँले यो केटीलाई यसरी बोल्नु अधिकार दिएकोमा ठुलो रहस्य छ।
भनेको
तपाईँ एकछिनको भेटभाट, एकछिनको भेट र चिनजानले मात्रै यसरी त्यो केटीले गर्ने सक्दैन क्या, त्यो आँट हुँदैन त्यो केटीलाई।
होइन। अब मलाई थाहा छैन भनिरहेको छु, मलाई थाहा छैन भनिरहेको छु, तर
तपाईँले के न के गर्नुभएको छ र त्यो केटीले त्यसो गरेको छ। थाहा नभएर
ठिक छ, ठिक छ। तपाईँलाई थाहा छैन भने श्रीमतीसँग उसको र त्यो केटीको एसएमएस हुन्छ भन्ने कुरा चाहिँ थाहा छ नि होइन?
थाहा छ, उसले मलाई भनेको थियो, मलाई भनेको थियो बिहान बिहान मात्र त्यसरी भनेको थियो क्या मलाई।
तपाईँको श्रीमतीलाई उसले हेरासमेन्ट गरेको कुरा थाहा छ नि? तपाईँलाई थाहा छ कि छैन श्रीमतीलाई हेरासमेन्ट गर्दैछ, मतलब यहाँ एसएमएस गरेर उसलाई टर्चर दिँदैछ भने थाहा छ नि?
उसले मलाई भनेको थियो, त्यहाँदेखि थाहा भएको।
थाहा भयो होइन? तपाईँलाई छोरा र श्रीमतीको माया लाग्छ नि होइन?
लागेर त म
किन हेरासमेन्टको तपाईँले उयो गर्नु भएन प्रहरीमा गएर?
त्यसलाई म कसरी उयो गर्नु त?
त्यसको विरुद्धमा उजुरी किन दिनु भएन?
मेरो घरबार बिगार्न आँट्यो यो केटीले मलाई, सर यो केटीले मलाई फसायो, यो केटीले फसाउन आँटेको छ भनेर तपाईँले प्रहरीलाई किन
हो, त्यही मेरो गल्ती भयो।
तपाईँको श्रीमतीलाई उसले हेरासमेन्ट गर्दैछ, टर्चर दिँदैछ भने तपाईँले त्यो केटीको विरुद्ध उजुरी दिने कि नदिने?
मैले कसरी उजुरी दिनु होइन, अब त्यो दिन त्यस्तो भयो।
फेरि भन्दै अहिले भर्खर फेरि
भनेपछि जमुनाको धेरै माया लाग्दो रहेछ।
केटी निकालेपछि मात्र कुरा हुन्छ नि त सर।
ल्याउने होला अनि
त्यो केटी पठाएको नि त, त्यो केटीले त्यो केटी निकालेपछि मात्रै कुरा हुन्छ।
यहाँ सुन्नुहोस् है।
अब म तपाईँहरूसँग आउँछु एकछिन। ल भाइलाई मेरो एउटा प्रश्न है, त्यो केटीले एकैपटक मात्रै उनलाई टर्चर दिएको हो?
उसले मलाई चाहिँ अब कुन कुन कुरा चाहिँ भन्यो भने होइन, उसले मलाई अब केटी बाहिर बाहिर खेलाउँदै बसेको रहेछस्, के हो तेरो पारा भनेर भन्यो होइन। अनि मैले होइन अब त्यो दिन आज भेट भएकै हो भनेर भने होइन, भेट भएकै हो आज। अनि त्यस्तो भयो, अब सरसँग म सबै हिसाब।
अब सुन्नु न, तपाईँ यता सुन्नु, त्यो केटीले गर्दा तपाईँको घर परिवार यस बिग्रिँदैछ हेर्नु, यत्रो हिउँसम्म भयो। अब त्यो केटीलाई के गर्ने तपाईँ?
त्यो केटी सम्पर्क छैन, के
सम्पर्क छैन,
त्यो केटीलाई अब
खोज्ने चाहिँ कहाँ हो त? मसँग कन्ट्याक्ट पनि छैन, खोज्ने चाहिँ कहाँ हो?
तैँले कहाँ रहेछस् त्यहीँदेखि लिएर आइज न त।
है मलाई भन्नुहोस्, त्यो केटीसँग तपाईँको कहाँ भेट भयो अनि कसरी चिन्जानु भयो? एकैछिनमा यो सबै कुरा हुँदैन हेर्नु भाइ है, धेरैले हेर्नुहुन्छ, त्यसो एनालाइसिस गर्नुहुन्छ, तपाईँले झुटो खेती नगर्नु होला है भाइ। ल भन्नुहोस् त, तपाईँ
होटलमा
होटलमा भेट्यो, कसरी भेट्यो?
बस पार्कमा हो, होटलमा भेट भएको होइन।
कुन होटलमा?
तपाईँले
होटलको नाम म 12 बजी राति पुगेको थाहा भयो।
होटलको नाम नभन्नु है।
निक्लिँदा त 12 बजेको थिएन होला नि त।
कुन होटलमा गइस त?
यहाँ सुन्नु भाइ, मलाई होटलको नाम चाहिएन होइन। तपाईँ यौन व्यवसाय गर्ने केटीसँग बसेको भन्ने कुरा आएको हो, अनि त्यसरी आएको भने एक दिनको कुरामा उसलाई टर्चर किन दिएको?
त्यही त भन्दैछु त, मेरो फोन राखेको थियो, उसले अन गर्यो होला फोनहरू, यताउता गर्यो होला, त्यस्तो गरेर उयो गर्यो होला।
ल एकछिन, अब तपाईँ नबोल्नुहोस् है, एकछिन चुला बस्नु। बहिनी भन्नु, तपाईँलाई त्यो जमुना राई भन्ने महिलाले है तपाईँलाई कति पटक टर्चर दियो अनि के के भन्यो, बिस्तारै भन्नुहोस् त।
मलाई यसले त दिएकै दिएको छ नि सर, दिएकै दिएको छ नि त। अघि अहिले पनि त भोइस पठाएको छ नि त सर, यसले मलाई टर्चर दिएकै दिएको छ नि त।
के भनेको छ भोइसमा अहिले भन्नुहोस् त।
अहिले त भोइस अहिले सुन्नुभयो त सर तपाईँहरूले?
मैले पनि सुनेँ। अरू जस्तो यो भिडियो बनिसकेपछि आएको
कि मिलेर बस्छौँ, यसो भन्नु, कि मिलेर बस्छौँ सबैजना, कि मिलेर बस्छौँ, के मलाई दिवस दे कि तेरो बुढा दिवस दे भन्यो। भनेपछि यसलाई के दिवस दे, हामी दुईजना बस्छौँ कि त छुट्टी।
अब एकछिन है,
मैले दाइ सर, मैले फोन गरेको छैन कि दाइ सर, फोन गरेँ, भोइस मेसेज गरेको छ क्या अघि यो केटीले।
ल एकछिन, एउटा कुरा सुन्नुहोस्, तपाईँको एक दिन भेटेको महिलासँग अथवा चाहिँ चेलीसँग अथवा केटीसँग एक दिन भेटेको केटीसँग तपाईँको बिहे गर्ने भन्ने, तेरो म सौता हो भन्ने, तेरो श्रीमानको म कान्छी श्रीमती हो भन्ने, यस्तो कुरा हुन्छ भाइ?
त्यही त मैले भनिसकेँ त सर होइन। अब उसले के के भन्दैछ, उनीहरू के के बोल्दैछ मलाई थाहा छैन भन्दैछ।
भनेर हुँदैन क्या, त्यो केटी निकाल्नै पर्छ क्या।
त्यही त, अब कसरी अब भनेर हुँदैन भने कसरी तिमी चल्ने त्यो चाहिँ भन नि त। डाइरेक्ट कुरा मिल्नुमा के मात्र छ भने तिमी कसरी चल्ने? म त मेरो छोरी छ, मेरो छोरा छ, मेरो छोराको माया लागेर आएको यहाँ होइन, मिल्नुलाई आएको, तिमीसँग मिल्नुलाई आएको होइन।
बुढीको चाहिँ माया नभएको, छोराको मात्रै भन्दै
छोरा नानीको माया भन्दैछु, छोरा नानीको छोरा र बुढीको लागि आएको होइन। अब
बुढी चाहिँ तपाईँलाई माया नभएको, बुढी चाहिँ तपाईँको
भाइ यहाँ सुन्नु बहिनी, यता अलिक कुरा बहिनी प्लिज नरुनु है, तपाईँ एकदम दुःख लाग्छ मलाई होइन। एउटा चेली एउटा हाम्रो माइती होइन, आमा समान हो कि हामीले नानीलाई आमा समान गर्नुपर्छ होइन। तपाईँले हात चाहिँ नगर्नु होला है, किनभने त्यसरी गर्नु हुँदैन। हामी भएकोलाई त्यस्तो नगर्नु होला, कानुनभन्दा बाहिर जानु हुँदैन है हामी, प्लिज है। ल सुन्नु भाइ, अब यहाँ कुरो के आयो भने तपाईँले मेरो नानी भइसक्यो, कान्छीबाट भइसक्यो, म अहिले 5 दिनदेखि उपचार केन्द्रमा छु भनेर चाहिँ किन भन्नु?
सबै सुइसकेको छ क्या यो
कुरा बुझ्नुहुन्न? मैले यहाँ सुन्नु है भाइ, तपाईँले मैले मेरो कान्छी श्रीमतीको नानी भइसक्यो, म विगत 5 दिनदेखि उपचार केन्द्रमा छु भनेर चाहिँ किन भने?
मैले भनेकै छु त त्यो कुराहरू।
भनेको हो किन
भनेको छु?
साथीलाई भनेको थियो,
साथीलाई भनेको थियो नि त, साथीलाई भने, साथीले मलाई भनेको।
साथीले भनेछ, साथीले।
अब एउटा कुरा ठिक छ, म अन्तिमतिर छु म यो होइन, जस्तो नरुनु फेरि बहिनी प्लिज यता आउनु त बहिनी, यस्तो रुवाउने यार श्रीमती रुवाउने।
अब भइहाल्यो, रुइहाल्यो होइन। अब
कसरी भइहाल्यो रुइहाल्यो?
अब होइन, अब म भन्दैछु त तपाईँहरू
तपाईँको चेलीलाई, तपाईँ छोरी मान्छे भएको भए तपाईँको चेलीले यसो गरेको भए तपाईँ के गर्नुहुन्थ्यो?
त्यही त, जुन प्रक्रियामा
लाज लाग्दैन अनुहार यसरी बसेर हेर्नु, छोरा मान्छे भएर अर्काको छोरी चेली आएर
अब भाइले चाहिँ जुन केटीसँग सम्पर्कै छैन, मसँग एक दिन मात्रै भेट भएको, एकै दिन लागि मैले युज गरेको भन्नुहुन्छ भने यसै मिडिया मार्फत उहाँ केटीलाई म खोजी पाउँ भनेर शब्द राख्नु पर्यो, नत्र पुलिस रिपोर्ट गरेर त्यो केटीलाई खोज्नु पर्यो र कुन ठाउँमा र उसको लोकेसन दिनु पर्यो।
मस्ती गर्ने बेलामा गर्यो अनि बेपत्ता फाल्यो, अहिले सबैभन्दा ठुलो मान्छे।
उसको लोकेसन मलाई थाहा छैन उसको त।
ठिक छ, एकछिन म थोरै बहिनीतिर जोडेँ, यता अलिक कुरा तपाईँलाई अरू के के दिन्छ
होटलमा राति 12 बजी
घरमा फोन गर्थ्यो, फोन गरेपछि ल अहिले म के गर्दैछौ भन्यो, त्यतिकै बसिहाल्छु। नानीको त कुरै गरेन नि त, यसले कुरै गरेन नि त। अनि अब म बस्दैछु घरमा भने, अनि त्यहाँदेखि यसले के भन्यो भने ल ल म अहिले बिजी छु, म गाडी बनाउँछु, म अहिले राखेँ भन्यो। अनि फेरि फोन गर्दा म बिजी छु भन्दा फोन काट्ने यसले, फोन काट्थ्यो यसले।
फोन चाहिँ जहिले गर्ने
गर्थेन यसले, जहिले गर्थेन।
तपाईँले गर्दा?
मैले गर्दा उठाउँथेन, काटिदिन्थ्यो यसले फोन।
जहिले उठाउँदिन थियो,
जहिले उठाउँदै थिएन तैँले फोन, तैँले मैले फोन गर्दा तैँले काटिदिन्थ्यो। केटीले मैले फोन गर्दा केटीले फोन उठाउँदै थियो यसले, त्यो केटीले
उठाएको थियो,
फोन उठाएको थियो।
उठाएको थियो नै
बोल्यो के भन्नु, सँगै बसेको
साथमै थियो नि त।
त्यो केटीले मलाई फोन गर्दा केटा कहाँ छ भन्दा सब्जी किन्नु गयो भन्यो। त्यहाँदेखि मैले फोन त्यहाँदेखि मैले फोन गर्दा फोन काट्यो, फोन गर्दा उठायो तर बोलेन क्या।
होइन भनेको मैले भनेको
सम्पर्कले कहिले पनि भाइ
दुईचोटि भइसक्यो क्या, दुईचोटि भइसक्यो क्या यो, दुईचोटि।
तपाईँहरू सँगै बसेर फोन त्यो जमुना भन्ने केटीले फोन उठायो, तपाईँ सब्जी किन्न गएको छ भनेर भनिरहेछ, अनि तपाईँ एक दिनको कुरा कसरी हुन्छ क्या यो? कसरी?
अनि फेरि एक रात मात्रै बसेको दिनमा फोन कसरी
त्यो पनि 12 बजे भन्दै हुनुहुन्छ।
राति 12 बजीमा
एक रात 12 बजे कसरी?
भोलिपल्ट कसरी
फोटोहरू आयो।
बिर्तामोडमा 12 बजे के अरे बजार लाग्छ है क्या?
कुरा छ यहाँनिर।
फोटो हेर्दा पनि हुन्छ, मैले राखेको छु।
कतै न कतै नवीन भाइले ढाँटिरहेको छ कुरो।
ढाँटेको छ क्या सर, ढाँटेको छ, यसले ढाँटेको छ क्या।
अब भन्नु भन्नु केही छैन अब।
यथार्थ कुरो के हो तपाईँ आज आउनु भएको छ,
भन्नु भाइ भन्नु।
त्यस्तो गर्यो भने मिडियादेखि झिकाउनु अब तपाईँहरूले होइन सक्नुहुन्छ, नभए मसँग कन्ट्याक्ट छैन।
तपाईँले होइन,
भाइ तपाईँ मोज मस्ती गर्ने अनि मिडियाले झिकाउने?
त्यही त म
तपाईँले निकाल्नुपर्छ क्या।
तपाईँको श्रीमतीलाई भरे कसैले के गर्यो भने जिम्मा कसले लिन्छ?
तैँले निकाल्नुपर्छ क्या।
तपाईँ मोजमस्ती गरेर हिँड्ने उहाँ सरले भने जस्तो के उहाँहरूले ठेक्का लिएर यहाँ पत्रकारहरूले युट्युब साथीहरूले यहाँनिर चाहिँ के ठेका लिएर बसेको छ
त्यही त अब
तपाईँ मसमसी गरेर हिँड्ने, दुनियाँ दिवाना केटीहरू लिएर राख्ने, अनि यहाँ ठेका ल्याएको छ पत्रकार साथीहरूले।
जमुना भन्ने बहिनीले अहिले पनि टर्चर दिइरहेको छ कि
अहिले पनि दिइरहेछ।
त्यो मलाई थाहा छैन।
यो केटीलाई कारबाही गर्ने कि नगर्ने, खोज्ने नखोज्ने?
यसो गर्नु
त्यस्तो बारम्बार टर्चर आइरहेको छ।
जमुना राईले पठाएको
किनकि मेरो घर व्यवहार बिगार्नु खोजेको त्यसले, उसले मलाई पाउनुलाई त्यस्तो
बिगार्ने यदि खोजेको छ भने त तपाईँले पनि त खोज्नु पर्यो नि त ज्वाइँ, तपाईँले पनि त खोज्नु पर्यो, तपाईँले पनि त कानुनको प्रक्रिया जानु पर्यो नि।
गरेको पनि छैन। जति
भोलि गएर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् ज्वाइँ, यदि त्यो केटीले त्यसरी भनिरहेछ, तपाईँको घर व्यवहार बिगारिरहेको छ भने तपाईँले उजुरी दिनै नदिने।
कुराहरू उयो गरेको छ।
भोलि गएर तपाईँको श्रीमती सुसाइड गर्यो, यदि तलमाथि के भयो, हरायो, त्यो केटीले आएर ज्यान मार्यो, हाम्रो छोरीचेलीले मार्यो भने हामीले खोज्ने कसलाई? हामीले चाहिँ खोज्ने कसलाई? कानुनी प्रक्रिया खोज्ने हो कि तपाईँलाई खोज्ने हो कि कसलाई खोज्ने?
खोज्नुपर्छ नि, घर व्यवहार बिग्रेपछि खोज्नु
यहाँ नेपाल सरकार त जवाफदेही हुँदैन भने मान्छेको कुरा हो कि ज्वाइँ, मान्छेको कुरा हो नि। फेरि एउटा कुखुराको अन्डाको पनि त्यसको पनि अधिकार छ ज्वाइँ, त्यसको पनि अधिकार छ। मान्छे हो, मान्छे हो, सम्झिनुहोस्। खेलाइची चाहिँ नखानु होला है ज्वाइँ।
ठिक छ भाइ, अब यो नबोल्नु होला। जुन खालको बहिनीले तपाईँले रुवाउनु भएको छ, बिरामीको श्रीमती सुत्केरी श्रीमती छोडेर मस्ती गरेर अनि फोटो पठाइदिने, त्यो कुनै पनि नैतिकताले दिँदैन। तपाईँ यसमा सरासर गलत हुनुहुन्छ र अझै तपाईँ गलतमाथि गलत नहुनु होला। तपाईँ झुट नबोल्नुहोस् है। जमुना बहिनीको छलफलमा बोलाउनुहोस्, धम्की किन दिएको, भोलि तलमाथि भयो भने यसको जिम्मा कसले लिन्छ है? एक दिन भेटेको कुरा होइन भाइ।
म चाहिँ सर होइन, म चाहिँ कन्ट्याक्ट
दिइरहेछ नि त मलाई।
त्यही दिन
तपाईँ उजुरी दिएर खोज्न सक्नुहुन्छ श्रीमती विरुद्ध?
त्यो दिन मात्र भएको हो होइन, कन्ट्याक्ट गरेर चाहिँ म बोलाउन सक्दिनँ। मसँग कन्ट्याक्ट बिल पनि छ, कन्ट्याक्ट पनि छैन।
उजुरी दिएर
सकिन्छ सर, जहिले तहिले त्यस्तो, जहिले तहिले त्यस्तो होइन, अब टर्चर गरिरहेछ भने।
भाइ यहाँ आएर बोल्नु, तपाईँको श्रीमतीको जीवन तलमाथि हुन्छ भने खोज्ने
खोज्ने
पक्का हो? ठिक छ। अनि यो भाइले धेरै झुट बोलेको छ कि
झुटै बोलेको छ क्या, झुटै बोलेको छ।
एक दिन भेटेको केटीसँग सेल्फी खिच्ने, चुम्मा चाटी गर्ने है, त्यस्तो हुन्छ भाइ? नग्न अवस्था त्यो त हेर्न पनि सकिँदैन कि
एकै दिनमा।
एकै दिनमा
यो भाइ धेरै झुट बोलेको छ, सिधा कुरा हो। जमुना तपाईँले निकाल्नुपर्छ, उजुर दिनुपर्छ, बहिनीको ज्यान तलमाथि भयो भने।
अनि यो जिम्मा त कसले लिन्छ नि?
र अब यहाँ सुन्नुहोस् है, अब जिम्माको कुरा यहाँ आएर छ, तपाईँ आउनु भएको छ आज सम्पर्कमा आउनुभयो,
भोलि केही तलमाथि भयो भने त अनि?
र बहिनी चेली एउटा माइती हो, सबै आमाहरू एक समान हुन्, चेलीहरू एक समान हुन्, म सबैलाई सम्मान गर्छु। तर भाइ अब तपाईँ के गर्ने भन्नुहोस्, तपाईँको
घन्टा घन्टामा यसरी धम्की आइरहेको छ अनि कति पीडा छ,
कसरी मिलाउने, छोराछोरीलाई कसरी हेर्ने?
मलाई थाहा छैन, घन्टा घन्टामा उयो
ल भन्नुहोस्
तर बुढीलाई त गरेकै हो नि त। अहिले यहाँ भइसकेको छ।
तपाईँ
टर्चर दिइरहेको छ, मलाई थाहा छैन नि त।
लाज लाग्दैन भाइ तपाईँले ढाक्न?
अब त्यो भोलिको दिनमा हामी मिलेर भाइले मिलेर खोज्छु भन्नुभएको छ र खोज्नु नै पर्छ, सिधा कुरा हो, जमुनालाई उभ्याउनु पर्छ। र आजको दिनमा भाइ आउनु भएको छ है, भाइ आउनु भएको छ, दुईजनाको अन्तिम छलफल अब कुरा म गर्छु। ल भन्नुहोस् भाइ, तपाईँ आउनु भएको छ, बहिनीलाई के गर्ने, छोराछोरीलाई के गर्ने?
छोराछोरी मिलेर जाने हो।
मिलेर जाने? कहाँ जाने?
मेरो घर जाने हो।
अनि तपाईँ घर गएपछि त आउँदै आउनुहुन्न, कसरी के गर्नु?
अब नजाने नि त कहीँ पनि, अब गाडी साडी पनि नचलाउने, केही पनि नगर्ने होइन।
अनि कसरी
अर्को कतिवटा गाडी रहेछ के?
के गर्ने त?
त्यस्तै हो।
मन परे गाडी चलाउनु
कतिवटा गाडी छ अनि।
धन्न एउटा घर लगेर एउटा गाडी चलाउनुको लागि अर्को गाडी बनाउनु मिलिहाल्दो रहेछ।
एकछिन है, ल एकछिन एकछिन। अब उहाँले भन्नुभयो सबै कुरा मेरो गल्ती भयो, म जमुनालाई मिलेर खोज्छु र खोज्नुपर्छ, म उजुर दिन्छु भन्नुभएको छ। र उहाँले मेरो श्रीमती म मेरो घर लान्छु भन्नुभएको छ। अब एकछिन है, ल तपाईँ ओर आउनुहोस्, म तपाईँको कुरा सुन्नु, तपाईँ पीडित हुनुहुन्छ, तपाईँको कुरा के हो?
मलाई त त्यो केटी पहिला खुरुक्क निकाल अनि मात्रै त हो नि त।
केटी त खोज्ने हो, उसले निकाल्छु भनिरहेछ, अहिले तुरुन्तै जादुको छडीमा हुँदैन। हेर्नु बहिनी है, यहाँ आउनु, अलिक कुरा आउनु है।
होइन, मलाई पालो दिनु, म धेरै सोध्न मन लाग्यो क्या।
अब सक्नु के पालो दिनु हो?
म अनि तपाईँ सक्नु न है। म नै सुरु गर्छु ल।